यदि यात्रालाई गन्तव्यको मात्र पिर हुन्थ्यो भने हरेक पाइला एक बोझ बन्थ्यो र बाटोका सुन्दरताहरू ओझेलमा पर्थे। तर यात्राको वास्तविक अर्थ त्यो बाटोमा भेटिने अनुभवहरू, नयाँ दृश्यहरू र अप्रत्याशित मोडहरूमा नै लुकेको हुन्छ।
बस्ती छ त्यता त्यतै
गन्तव्य पुग्नु एउटा उपलब्धि हो, तर गन्तव्य पुग्ने प्रक्रिया नै जीवनको वास्तविक सिकाइ हो। यिनै सिकाइहरूलाई लिँदै हाम्रो यात्रा अगाडि बढ्दै।
यो यात्रा रिडीबाट लिएर रेसुङ्गाको टुप्पोसम्म हुनेछ। यी नागबेली डाँडाहरूको मनोरञ्जन लिँदै।
अहिले ट्याक्कै बिहानको 6:52 भयो। यो बादल मुनि रिडी छ। अहिले रिडीको माथिबाट सूर्यदेवको आगमन भइरहेछ। रातो मजाले टिलबिल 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 हुँदै आछ। रेसुङ्गा जाने बाटोमा देखिएको यो बादलको समुद्र, हामी निकै माथि आइसकेका छौँ, त्यस कारणले यति राम्रो देखिएछ। पुरै बादल अनि बिचबिचमा बुट्टा भरे जस्तो गाउँहरू देखिएछ। यो बुट्टा भरेको जस्तो यस्तो गाउँमा पनि घरहरू छ। यात्राको रमाइलो भनेको नै यस्तै हो, एकदम लहरै लहरा परेको गाउँहरू देखिएछ, डाँडाहरू देखिएछ, आनन्द आउने खालको। ल हेर्नुहोस् त, तपाईँहरूले पनि यसरी मनोरञ्जन लिनुहोला।
झन् तोरीहरू नै पानी
टाढै यस्तो बस्ती बसेको मजाको।
त्यताको बस्तीहरू कस्तो मजाको है, डाँडा डाँडा के
त्यो झन्डै रिडीबाट हिँडेको 9-10 किलोमिटर माथि आएपछि यस्तो मजाको फुल, यो फुलले हामीलाई स्वागत गरेको छ। अनि यो फुलको सँगसँगमा एकदम मजाले बसेको
पानी सुकाएन होला उताबाट के ल होला पानी, किनभने त्यस्तोमा पानी बस्ती बस्ने छैन है।
गाउँहरू, अनि यतातिर मजाले हिमाल देखिएछ फेरि। अब यो हिमाललाई म अलि यता तान्छु तपाईँहरूलाई देखाउनलाई।
सामुद्रिक सतहबाट झन्डै 2000 किलोमिटरको उचाइमा रहेको छ यो ठाउँ।
ल हेर्नुहोस् हिमाल, ओ त्यहाँ हिमाल, अनि हिमाल यसरी देखिएछ।
आउनु न, ग्रुप फोटो खिचौँ यहाँबाट भाइ।
हामी सबै सधैँ देखिएको हिमालभन्दा यहाँ अर्कै खालको आकारको हिमाल देखिएको छ। हामी सधैँ त्यही माछापुच्छ्रेको र धौलागिरी मात्रै अन्नपूर्ण देख्थ्यौँ भने यहाँको अर्कै हिम श्रृङ्खला छ।
मौसमै क्या क्लियर के हेर्नु त है।
एकदम मौसम पनि क्लियर छ।
यो डाँडाभन्दा उताको डाँडामा त्यो फेरि लेकै रहेछ क्या है, होइन है, हेर्नु योभन्दा उताको डाँडातिर बस्ती देखेको छैन है, उता देखेको छ है फेरि है।
अनि
यहीँ यतै हेरेर पछाडिपट्टि हो क्या हो।
त्यो चाहिँ बिचबिचमा भट्किएको भयो बनाउँदै भएको भए फेरि चाहिँ बस्ती बस्तीमा चाहिँ राम्रो छ।
बस्ती बस्तीमा पहिला विवाद रहेछ क्या, बस्ती
जानु नि
यो श्रृङ्ग,
बस्तीमा उस रहेछ क्या।
घरै जानु भनेको त होइन, बचपन त त्यति मात्रै हुन्छ फेरि।
के हेर।
ल श्रृङ्ग भन्ने ठाउँ रहेछ। यो श्रृङ्गमा यस्तो देखिएको बादल,
यहाँ चाहिँ
बिहान बिहान कलिलो घाम, अनि सबै चाहिँ
दाजु भाइहरूको साथमा दिदी एकजना भेना होइन, यो डाँडामा
दाजुभाइ, भाइको साथको दिदी एकजना अनि भेना। अनि यो यहाँको यो रुखहरू पनि पुरानो रुखलाई बचाइराख्ने भने बाटोको माझमै रहेछ। जे होस् राम्रो देखिएछ यो रुखले पनि। अनि यतातिर फेरि हिम श्रृङ्खला यता देखिएछ माछापुच्छ्रे यहाँबाट राम्रो यतातिर भ्यू देखिएछ सल्लाघारीको। यो सल्लाघारी पनि सल्लाहको रुख पनि एकदम राम्रो देखिने जातको बिरुवा हो कि यो पनि सलक परेको। अनि यता सर्लक्क परेको ड्राइभर आगे आने।
पेसेन्जरहरू पनि सर्लक्कै छन्।
यो ठाउँको नाम छत्रकोट रहेछ। यो छत्रकोट म सरस्वती महावि विद्यालय यतातिर मैले देखाउन सकिनँ। जे होस् चाहिँ
यो पारिपारि हिमाल श्रृङ्खला देखिएछ। अब फेरि उयो बादल र गाउँको आराम लिनु
यस्तोमा त फोटो चलाउँछ नि होइन।
फेरि नजिक ल्याउनु पऱ्यो हिमालय।
कहिलेकाहीँ डाँडै डाँडा साइट सिन हेर्दै हिँड्दा पनि मजा आउँदो रहेछ।
हिमाल
अझ डाँडा काँडा हिमाल श्रृङ्खला देख्दा त झनै मजा आयो।
हामी अहिले यहाँ ओलेर्नी भन्ने ठाउँ आइपुग्यो।
यहाँ सोध्यो
ठ्याक्कै तमघास आइपुग्यो।
यहाँ सोध्नु पऱ्यो।
ठुलो रहेछ नि त बजार त।
बजार त मजाको रहेछ नि त,
तमघास बजार यो चाहिँ एकदम नामै चलेको भयो नि, ठुलो हो नि यो त। तमघास त धेरै पहिलेदेखि भनी सुनेको नि।
तर पहिला बसेको सहर भएर है कति नमिलेको हेर्नु न है। बाटो
त्यो बाटो
तमघास बजारबाट अलिकति अगाडि आएपछि दाहिनेतिरबाट माथि रेसुङ्गा टावर हेर्ने, यहाँबाट चाहिँ उहिले उहिले नौतुना गोरखपुर पनि देख्थ्यो अरे कि।
हेर्नु त, बजार ठुलो रहेछ।
तमघास बजार निकै ठुलो रहेछ। यहाँ यो कुकुर बच्चाले फेरि यहाँ भात खेल्दैछ, डढाएर गयो त।
भाग्यो त डढाएर।
खोइ चारवटा चोक,
यो होला चारवटा छ भनेको के हेर्नु,
चारवटा चोकै छ अरे।
सोद्धा हुन्छ।
चारवटा चोकबाट यता माथितिर लाग्ने रहेछ। उकालो भने यो त 60-70 डिग्रीकै उकालो छ नि, यो 70 डिग्रीको उकालो जस्तो छ यार त्यो त। अर्को उकालो जाने बाटोतिर टाढै माथि पुरै जङ्गल, जङ्गलमा फेरि यो रातो रातो रुख पनि देखेछ, यो हामीले रापाके भने जस्तो
यो त हुने बाटो त होइन।
सुन्तला नि रहेछ यहाँ त।
पुरा हरियाली पनि रहेछ।
यहाँदेखि यो बल्ल सुन्तला यहाँ यो बाटोमा हिँडेर आयो।
ल ओ माथि सुङ्गा जाने टावर जाने बाटो निकै तलो छ।
रेसुङ्गा बजार हेर त, यता रेसुङ्गा बजार उता बाबु।
तामघास, तामघास भन्नु न,
ए तम्बास
माथिबाट देख्छ
अलि
तामघास।
गाडी भने अलिक गतिलै ल्याउनु पर्ने छ यहाँ यस्तोमा
फुलबहादुरको जस्तो
सबै लगेर झन् यहाँ त झन् महागतिलै चाहिन्छ। यो त 70 डिग्री भनेको त 75 डिग्रीको उकालो छ यो त।
यता पनि ठाट्नै पर्ने कि है।
बर्खा सिजनमा त फुलबहादुर गाडी भने गाह्रो होला जस्तो छ। ल अब यस्तोमा फेरि टर्निङ। रेसुङ्गाको टावरमा पुग्ने आएको, त्योभन्दा पहिला यति राम्रो बाटो छ, अगाडिबाट घाम परेको भएर त्यति राम्रो देखिएछ। यो रेसुङ्गा टावर जानेभन्दा तलको मजाको पार्क पनि ठाउँ रहेछ। अनि यो रेसुङ्गा रङ्गा यज्ञशाला भन्ने प्रवेशद्वार यतातिर खास चाहिँ यहाँको मेन भ्यू टावर यता हो अरे। अहिले त्यता माथि जानलाई आधा घन्टा लाग्छ अरे। अनि अहिले त्यता जाने पोखरी पनि छ अरे। अनि यता पनि हेर्ने लाइकको ठाउँ छ अरे, त्यता हेर्ने। अनि यसको यो डाँडातिर यो हेऱ्यो बाटोदेखि माथि गएपछि यहाँको चाहिँ खानापिना बस्नको लागि राम्रो व्यवस्थित होटल छ। अनि यहीँ आज खाना खाने हुन्छ होला। अनि खाना खाएपछि फेरि बल्ल तल झर्ने। रेसुङ्गा पुग्नुभन्दा पहिला यहाँ एउटा चाहिँ तीर्थयात्रीहरूलाई चाहिँ पूजापाठ गर्नुभन्दा पहिला यहाँनिर नुहाउने पोखरी रहेछ। अनि यो पोखरी पनि राम्रो बनेको छ। अनि यसको यतापट्टि यहाँको मन्दिर, जहाँ गए पनि भगवान्पट्टि आस्था राख्नुपर्छ, त्यस कारणले यहाँ भगवान्को पूजा हुँदो रहेछ। प्रशस्तै ध्वजाहरू चलाएको रहेछ यो। अनि यहाँनिर भोला बाबा मन्दिर भन्ने पनि छ, तर चाबी लगाएर राखेको छ, त्यो भएर भित्र पस्ने कुरा भएन। बन्दै ढोकाबाट भने पनि भोले बाबालाई चाहिँ दर्शन, र तपाईँहरूले पनि यो भिडियो मार्फत दर्शन गर्नुहोला। यो रेसुङ्गाको भएको पशुपतिनाथ मन्दिर रे। पशुपतिनाथ मन्दिरको मेरो श्रीमती अनि मेरो साला ईश्वर अनि उता फुलबहादुरले मन्दिरको एक चक्कर मार्यो र मन्दिरलाई चाहिँ दाहिने पारेर चाहिँ चक्कर मारेपछि दर्शन गर्नलाई चाहिँ फेरि अलिकति दक्षिणा धुप बाल्नलाई मेरो श्रीमती तयार।
र यता दाहिनेबाट फेरि थाइला जाँदैछ। जे होस् मन्दिर चाहिँ एकदम आकर्षक छ र जहाँ गयो नि भगवान्को मन्दिर भनेपछि आकर्षक नै हुन्छ। र चाहिँ यो यसले चाहिँ सबैलाई आनन्द तुलाउँछ। तपाईँहरूले पनि चाहिँ फोटो भिडियोबाट भन्यो भने आनन्द लिनुहोला। थोपा थोपाबाट चाहिँ नदी बग्छ भने जस्तै चाहिँ यहाँ थोपा थोपा भन्यो नि चाहिँ भगवान्को नाममा थाइलाको तर्फबाट पनि दक्षिणा रेसुङ्गा पशुपति शिवालय मन्दिरको लागि। ल घन्टी पनि बजाऊ।
के अरे
ए यहाँको मन्दिर हेर्दा एकदम अलग्गै किसिमको चाहिँ आनन्द आयो। सुनसान ठाउँ, कुनै हल्ला छैन, आफ्नो खुसीले घुम्न पाइने, आफ्नो खुसीले चाहिँ दर्शन गर्न पाउने, त्यो भएर एकदमै आनन्द आयो। सबै ठाउँमा यस्तो किसिमको चाहिँ के अरे खुसीहरू पाइँदैन, सबै ठाउँमा यस्तै खालको वातावरण पाइँदैन। यहाँनिर यो वातावरण पाउँदा एकदमै आनन्द आयो, मजा आयो, गजब छ। यहाँनिर यो पोखरीको माथि साँडेको मुखबाट पानी आएको चाहिँ बनाएको धारा रहेछ। यो धारामा चाहिँ अहिले चाहिँ खासै पानी नहुने र चाहिँ यहाँ खासै भक्तहरू पनि त्यति प्रशस्तै नआउने भएको भएर यो पानी नलगाएको होला। तर जे होस् चाहिँ यहाँ यो एक लाइन गरेर 27वटा साँडेको मुखबाट पानी आउने बनाएको छ। त्यो पानी आएको भए अरू मनलाई अरू आनन्दित तुलाउँथ्यो। पशुपति शिव मन्दिरको दर्शनपछि हामी यता रेसुङ्गाको टावरतिर लाग्दै र त्यो टावरभन्दा पहिला यो प्रवेशद्वार अनि यो सिँढी चाहिँ 1300 छ अरे। अनि एकदम बिहान बिहान अनि यहाँको हाइट चाहिँ 2300 छ र यो 2300को हाइटमा आउँछ निकै नै जाडो जाडो नै भएछ। अलि अक्सिजन कम्ती लाग्ने बिमारीहरूलाई त अक्सिजन हाइट पनि लाग्न सक्न सक्छ है यहाँ त। ल त यो ठाउँमा लाली गुराँस पनि देखियो।
भिडियो अहिले राम्रो गर्नु।
अलि यो सिजन फुल्ने नभएको र अलि फुलेको त छैन, बल्ल पातहरू झरेर देखिएछ। र चाहिँ यो वनमा एकान्तमा शान्तमा हिँड्नु भनेको अलग्गै मजा आउँछ। र त्यसमा पनि यो चराचुरुङ्गीको आवाज, चिकचिक गरिरहेको चराहरू, आनन्द छ। प्रवेशद्वारबाट माथि आएको बिचमा बस्ने कुर्सी पनि रहेछ, बेन्च पनि रहेछ। अनि यो बेन्चदेखि अलिकति माथि साइडमा फेरि टोयलेट दुईटा, टोयलेटमा पनि पानीको राम्रो व्यवस्था भएको, सबै चिज राम्रो रहेछ।
बाहिर हात धुने ठाउँ बनाउनु पर्ने।
यता आउँदा एउटा अर्को एउटा चाहिँ युनिक देखियो, रुखमै यसरी धारा जोडिदिएको, नत्र यस्तो मैले प्रायः देखेको थिएन।
खर्सु खर्सु ए आमाले खर्सु भन्थ्यो रहेछ।
रुखमै यस्तो धारा निक्लेको त कहीँ पनि छैन।
बुटबाट धारा
स्याबास, कुनले बुद्धि लगायो त्यो बुद्धिमानलाई धन्यवाद। यो चाहिँ युनिक धारा। अनि यो युनिक धारामा अर्को एउटा चाहिँ मैले यो जसले यो दिमाग लगायो त्यसलाई धन्यवाद। र यसको सँगसँगमा यो पानीको एकदमै चाहिँ महत्त्व बुझेको हुनुपर्छ, किनकि यो हात धोएको पानीले फेरि यो बिरुवालाई पनि पानी पाउने भयो। र यस कारण मैले हमेसा भन्छु, पानीको एकदम बिना चाहिँ मान्छेको चाहिँ संसार छैन, पानी बिना चाहिँ मान्छे बच्न सक्दैन। त्यसै प्रकारले बोट बिरुवा पनि बच्न सक्दैन। हात पनि धोइयो, उतातिर बिरुवालाई पनि पानी पुग्यो।
भोट बिरुवालाई पानी पनि लगाइयो।
यो एक काम दुई पन्थ भन्छ, त्यस्तै भयो यहाँ। हामी झन्डै 700 सिँढी जति माथि चढियो। जे होस् आनन्द एकान्त। अनि यहाँ आउने यात्रुहरूलाई चाहिँ अलि बजारतिर बसेकोहरूलाई चाहिँ गाह्रो हुन्छ भनेर यहाँ प्रतीक्षालय पनि रहेछ। प्रतीक्षालयमा एकछिन रेस्ट गरेपछि सम्म सम्म परेको बाटो, अनि त्यसपछि फेरि उकालो देखिएको छ, उकालो छ।
अगाडि
र यो उकालो तेर्सो र यो वनको एकान्तको आनन्द लिँदै हामी यहाँबाट चाहिँ उहिले उहिले नौतुनाको रेल, गोरखपुरको रेल देखिने डाँडा हो अरे। अनि यो डाँडामा छुनलाई हामी सबै चारजना अगाडि, पाँचजना अगाडि बढ्दै,
अझै तातिएन कि झन्।
अझै तात्तिएन। उकालो उक्लिँदै गर्दाखेरि एक ठाउँमा टोयलेट, अर्को ठाउँमा चारपट्टि परेको प्रतीक्षालय, यहाँनिर लेकाली चौतारी नाम दिएर दिएको गोलो चौतारी रहेछ। अनि यहाँनिर आउँदा एक किसिमको मिठो बास्ना आयो, तर त्यो बास्ना आयो भन्दामा चाहिँ त्यो राम्रै पनि हुनसक्छ भन्न सकिन्छ या नराम्रो पनि हुनसक्छ है। कहिले कहिले यो हाई एल्टिट्युड एरियामा आउँदाखेरि त्यसको असर पर्न सक्छ, हाई एल्टिट्युडको असर पनि हुनसक्छ त्यो बिरुवाको। जे होस् मिठो बास्ना आयो एकछिनको लागि भने पनि हामीलाई स्वादिलो आनन्द आउने खालको बास्ना दियो, तर त्यो बास्नाले हामीलाई केही असर परेको छैन। अनि त्यो भएर यो आगोभन्दा अझै उकालो उक्लीतिर माथि बढ्दै हामी। गोदावरी फुलले पनि हामीलाई मात्रै नभइकन सम्पूर्ण यहाँ जति नै आउने यात्रुहरू हुनुहुन्छ स्वागत गर्दै रहेछ। त्यस्तै प्रकार हामीलाई पनि गोदावरी फुलले स्वागत गर्यो। धन्यवाद गोदावरी। उकालो बाटोमा पनि सबै चिज मिलाएर बनाइदिएको रहेछ। तलतिर मैले भनिहालेँ टोयलेट, अनि चारपट्टि परेको चौतारी, त्यसपछि गोलो चौतारी, यहाँनिर फेरि गुँडा बाजको चाहिँ मूर्ति बनाइदिएको रहेछ। र यहाँ आउने जति पनि यात्रुहरूलाई केही मैले भने पनि मन भुलोस् भनेर। र यो बनाएको रहेछ गुल्मी युनाइटेड बचत ऋण तथा सहकारी संस्था। धन्यवाद सहकारी।
घुम्नै आउनु पर्ने ठाउँ यो चाहिँ।
रामकुवा भन्ने रहेछ। यो कति टाढा छ फेरि थाहा छैन, अब त्यहीँ पुगेपछि फेरि बल्ल थाहा हुन्छ कति सिँढी तल कति छ। यो धेरै टाढा होइन छ। रामकुवा हेर्नलाई र चाहिँ दर्शन पनि भनौँ, किनभने कुवा भनेपछि पानी हुन्छ, पानी भनेपछि जीवन छ। मेरो रामकुवा, यसको माथि लेखिएको छ भगवान् श्री रामले बाण हानी पानी निकालेको ठाउँ रामकुवा। अनि यो कुवा र पानीको सम्बन्ध त मान्छे र बोट बिरुवा पशु पन्छी सबै चिजको लागि एकदम उपयुक्त। त्यस पानी बिना चाहिँ संसार छैन भन्ने कुरो मैले भनिसकेँ। र चाहिँ त्यही उही पानीको चाहिँ पूजा गर्दै मेरो श्रीमती
पख्नु यहाँ सलै छ, लाइटर छ कि लाइटर भए एउटा
यहाँनिर यो रामकुवाको दर्शन गर्दै, रामकुवाको दर्शन भन्नु नै पानीको दर्शन गर्नु हो, पानी भन्नु नै सबै चिज हुन्छ। अनि यो हामीले सोचेको पनि थिएन यस्तो ठाउँमा आउँला भनेर। अनि यात्रा गर्दै जाँदा देखिने भोगिने चिज भनेको यही हो। यही चिजहरूलाई सम्झेर यही चिजहरूको चाहिँ बाट चाहिँ ज्ञान लिएर अब आउने हाम्रो भावी पुस्ताहरूलाई चाहिँ शिक्षा दिनु भनेको नै यही हो र चाहिँ ज्ञान दिनु भनेको नै यही हो। रामकुवाको जय होस्। पानी छोएर आफू पनि चोखिने, आफू पनि शुद्ध हुने र चाहिँ बाँकी सम्पूर्णलाई नै शुद्ध गराउने। ल टिका लाउँदै आफैले
के भन्नु,
यतातिर हात खुट्टा धुनको लागि होला, त्यहाँ राम्रो व्यवस्था मिलाएर फलामको बेन्चसहित र बाल्टिन पनि राखिदिएको रहेछ। र आनन्द तुलायो। आनन्दको सँगसँगमा यो चराचुरुङ्गीको आवाजले झन् मन पनि रमायो। अनि यो मेरो आवाज भिडियोमा चराचुरुङ्गीको आवाज पनि क्याप्चर भयो होला। रामकुवाको दर्शनपछि हामी फर्किँदै रेसुङ्गाको मन्दिरनिर आइपुग्यो र चाहिँ यहाँनिर एउटा मन्दिर पनि रहेछ, अब उसको दर्शन गर्ने। उक्लेर माथि आएको यहाँ यज्ञशाला मन्दिर रहेछ। यो मन्दिरको अब दर्शन गर्ने। ल रामकुवाकोबाट टिका ल्याएर दिदीले भाइहरूलाई लगाइदिँदै दुईवटा दाजुभाइले यज्ञशाला मन्दिरको दाहिनेबाट परिक्रमा गरेर फर्किँदै तिम्रो दुईजनाको जय होस् र चाहिँ भगवान्को नाममा धुप बाल्दै
नजिक।
थैलाले यज्ञशाला भगवानको दर्शन गर्दै,
सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपिकच्छादपोफलं चारुणदेवेक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरं गौरं करुणवतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि।
उसको पछाडि कुन्चुले, अनि यतातिर फेरि ईश्वरले, यतातिर फेरि मेरो श्रीमतीले यज्ञशाला भगवानको दर्शन गर्दै।
शान्ति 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 विश्वे देव शान्ति कर्म शान्ति सर्वे निरामय सर्वे भद्राणि पश्यन्ति पूर्ण सन्तु मनरथ सतुणा बुद्धिना सुस्थ मित्रेण मुदस्तैर सन्धाम सिद्ध शिवजीले कल्याण गरून्, सम्पूर्ण मनोकामनाहरू पूर्ण होस्, सुस्वास्थ्य दिनु भक्तहरू आउँदा नि हुन्छ।
खास चाहिँ मेन चाहिँ शिवरात्रि हुन्छ।
शिवरात्रि सानो एक महिना हुन्छ, सानो र एकादशी।
कुन महिना हुन्छ सानो त्यो?
हजुर,
कुन मेला हजुर?
साउन भनेपछि एक महिनै हुन्छ फेरि साउनभरि।
हजुर, एक महिना हजुर।
घरमा पानी पनि पर्ने है।
त्यहाँ त विशेष रमाइलो हुन्छ होला।
भिउटाहरू चढ्नु नि कि हेर्नु नि, चढ्ने त्यहाँ टिकट राख्छ। मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मन्त्रथ सतुणा बुद्धिना स्वस्थ मित्र मुदस्तैर सन्धाम बाल सिद्ध शिवजीले कल्याण गरून्, सम्पूर्ण मनोकामना पूर्ण होस्, सुस्वास्थ्य दिने।
यज्ञशाला मन्दिरमा
मन्त्रथ सतुणा बुद्धिना
हाम्रो पण्डित बाबासँग चाहिँ औमुले चाहिँ आशिक थाप्दै हुनुहुन्छ, टिकाकरण गरेर आशिक थाप्दै हुनुहुन्छ।
यो 1983मा यस्तो
यज्ञशाला मन्दिरदेखि तकरिबन 7 मिनट जति हिँडेपछि रेसुङ्गाको टावर आइपुग्ने रहेछ। अब आइपुग्न लागेछ। हाम्रो खुल्ला आँखाले देखिसकेको छ। अब त्यहाँ गएपछि तपाईँहरूलाई पनि म देखाउँछु। अनि यहाँबाट चाहिँ गोरखपुर नौतुना पुरै देखिन्थ्यो अरे उहिले उहिले। अहिले अब त्यो देख्न नसक्यो नि हामी त्यो हेर्नलाई यहाँ माथि आएको। खास गरेर चाहिँ यो रेसुङ्गा टावर र मात्रै हेर्ने भनेर आएको। यहाँ त एकदम पुरानो पुरानो 200-300 वर्ष पुरानो मन्दिरहरू रहेछ। यो यहाँनिर सिद्ध बाबा मन्दिर, तलतिर यज्ञशाला मन्दिर, अनि त्योभन्दा उतापट्टि पशुपति सिद्ध बाबा मन्दिर, तिनवटा मन्दिरको दर्शन भयो। अहिले हामी ठ्याक्कै रेसुङ्गा टावरमा आइपुग्यौँ। यो रेसुङ्गा टावरमा चढ्नलाई चाहिँ यहाँको नगरपालिकाले 25 रुपियाँ लिँदो रहेछ। अनि यो चाबी उहाँ तल यज्ञशाला मन्दिरमा राखेको थियो हामी आउँदा, र चाहिँ हामीले लिएर आएर अब यो टावर चढ्दै र यहाँबाट कति के देखिन्छ भ्यूहरू तपाईँहरूलाई हामी देखाउँछौँ। यो भ्यू टावर चढ्ने बाटो यस्तै हो, जहाँ पनि भ्यू टावर भनेपछि एकदमै फनफन्ती घुमेर माथि चढ्ने। सिँढीभित्र यसरी यहाँको चाहिँ मुख्य मुख्य ठाउँ कुल मालिक मन्दिर रहेछ भन्ने ठाउँ, अनि टिमुरे दह, दरबार देवस्थान चारपाल, सुन्दर नगरी ताङबास, यस्तै प्रकारले यहाँको भगवती मन्दिर सबैको फोटोहरू पनि बनाएर राखिदिएको रहेछ। तर अलि पहिला बनाएको भएर यो चाहिँ रङ चाहिँ उडिसकेको रहेछ। मैले यो भिडियो जति सक्दो राम्रो अनि सही तरिकाले बनाएको छु। तपाईँहरूले पनि यस्तै भिडियोहरू बनाउनुहोस् र तपाईँहरूको भिडियो आयो भने पनि म लाइक र सब्सक्राइब गरिदिन्छु भने मेरो यो भिडियोलाई पनि भिडियो हेरिसकेपछि लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। मैले लिएको भ्यू यो पूर्वतिरको साइड हो। पूर्वतिर घामको एन्ट्री परेको भएर त्यति राम्रो नहोला, तर भ्यू चाहिँ खुल्ला आकाशले हेर्दा एकदम राम्रो देखिएछ।
त्यो डाँडो अलिक ढाकेर रहेछ के है।
यसरी
पुग्यो।
त्यो त एक फन्को सर र यत्तिकै लिनु पर्ला मात्र।
अघि पुरा पूर्वबाट चाहिँ साइडबाट लिएको थियो भने त्योभन्दा अलिकति दाहिनेबाट अहिले हिमाल आउने गरेर हिमाललाई म अलि यता तान्छु यसरी हिमाल। यतातिर चाहिँ निकै लामो हिम श्रृङ्खला देखिएछ।
सुङ्गाको यो टावरबाट खै फर्किनै मन लागेको छैन, तर पनि फर्किनै पर्ने अवस्था, के गर्ने।
अब पुरै हिमाल श्रृङ्खला यस्तो देखिएछ। आज हामी भाग्यमानी पनि रह्यौँ, हिमालको कुनै कुनामा पनि एउटा बादल पनि छैन। यो बादल नहुनु भनेको चाहिँ एक प्रकारले यसरी चाहिँ यात्रा गर्दा भाग्यमानी सम्झिनुपर्छ। ल हेर्नुहोस्, यस्तो देखिएछ तम्घासको एयरपोर्ट। अनि यो यहाँको हाम्रो रमणीय गाउँहरू अनि उहिले उहिले यो जहाँनिर होचो होचो भाग हुँदै गएछ, त्यतातिर गोरखपुर नौतनवा चलेको रेल पनि देखिन्थ्यो अरे र त्यसै नामबाट यो ठाउँ प्रख्यात पनि छ। यो रमणीय ठाउँ तम्घास बजार यस्तो देखिएछ, पुरा तम्घास बजार।